पुर्वी लमजुङको राईनास 1 बोराङ खोलामा मोटरेबल पुल निर्माणका लागि दशक अघिदेखि स्थानीयले माग गरेका थिए। कच्ची सडक सञ्जालले जोडिएको बोराङ खोलामा मोटरेबल पुल नहुँदा त्योभन्दा पूर्वतर्फका साबिकका प्यार्जुङ, इलमपोखरी, दुधपोखरी लगायत गोर्खाका केही भूभाग समेत यातायात सेवा लिनबाट वञ्चित भएका थिए। करिब एक दशकपछि स्थानीयको माग पूरा भई हाल बोराङ खोलामा मोटरेबल पुल निर्माण सम्पन्न भएपछि स्थानीय खुसी भएका छन्।
अहिले बोराङ खोलामा यो पुल बनेर असाध्यै धेरै सुविधा भएको हामीले महसुस गरेका छौँ। बर्खाको बेलामा योबाट हिँड्न पनि असाध्यै गाह्रो थियो। कोही खोला तरेर हिँड्ने, सबैजना त्यसरी हिँड्न सक्नुहुन्थेन, बुढाबुढी केटाकेटीलाई।
साबिक जिल्ला विकास समितिको 1,75,09,238 रुपैयाँ 94 पैसाको लागतमा पुल निर्माण भएको हो। तार्कुघाट बोराङ खोला बिचौर सडक खण्डमा पर्ने बोराङ खोलामा निर्माण गरिएको सो मोटरेबल पुलको लम्बाइ 16.6 मिटर र चौडाइ 4.25 मिटर रहेको छ। पुल निर्माणका लागि गोर्खाको अधिकारी निर्माण सेवा कम्पनीले 2072 साल चैतमा सम्झौता गरेको थियो।
त्यो 8-9 वर्षसम्म पनि त्यो पुलको चाहिँ सम्पन्न हुन नसकिराखेको अवस्था थियो। अहिले जनप्रतिनिधि आएको पश्चात यो पुल चाहिँ तत्काल निर्माण भएर पनि अहिले विकासको गति अगाडि बढिराखेको छ, तीव्र गतिले अगाडि बढिराखेको छ।
ग्रामीण भेगलाई प्रत्येक सहरसँग जोड्न प्रत्येक गाउँहरूमा सडक पुर्याउने गण्डकी प्रदेश सरकारको योजना छ। प्रदेश अन्तर्गत 23 स्थानीय तहमा सडक सञ्जाल पुगेको प्रदेश सरकारको पूर्वाधार विकास मन्त्रालयले जनाएको छ।
23वटा स्थानीय तहमा पक्की सडक पुगेको छ भने 62वटा स्थानीय तहमा पुगेको छैन र अझ 62 मध्ये दुईटामा चाहिँ ट्र्याक नै ओपन गर्नुपर्ने अवस्था छ र त्यो 62वटै स्थानीय तहमा पुर्याउनका लागि करिब 750 किलोमिटर बाटो चाहिँ पिच गर्नुपर्ने एउटा आवश्यकता छ।
बाह्रै महिना यातायात सञ्चालन हुन सक्ने गरी 5 वर्षभित्र सडक पहुँच पुर्याउने प्रदेश सरकारको योजना अनुरूप बोराङ खोलाको मोटरेबल पुल निर्माण कार्यलाई तीव्रता दिएको प्रदेश सरकारले जनाएको छ। सन्देश पौडेल, लमजुङ।